प्रकाशजी, सबैभन्दा पहिला तपाईँ वडा सदस्यमा निर्वाचित बन्नुभन्दा अगाडि म किन वडा सदस्य हुनुपर्छ, तपाईँ किन वडा सदस्यका लागि त्यति बेला उम्मेदवार बन्नुभएको?
सर्वप्रथम त म नमस्कार भन्न चाहन्छु। विशेष यो राजनीतिक क्षेत्रमा होमिसक्दाखेरि वडा कमिटीको उपाध्यक्षको अधिवेशन, वार्डको अधिवेशनबाट उपाध्यक्ष चुनिसके पछाडि हाम्रो पार्टीकै एउटा चाहना एकजना युवा ल्याउनुपर्छ भन्ने हिसाबले नै चुनावमा सर्वसम्मतले नै होमिएको हो। त्यस पछाडि अब जनताको मन जित्न सकेर नै भन्नुपर्छ निर्वाचित भइसक्यो।
निर्वाचित हुनुभयो जनताको मन जितेर भनेपछि पार्टीको चाहना पुरा गर्नका लागि तपाईँ वार्ड सदस्य हुनुभएको हो।
अब पहिलो कुरा त पार्टीले हामीलाई चुनिए पछाडि नै जनतामा जान हामीलाई अवसर मिल्यो, त्यस पछाडि नै।
ठिक छ, तर त्योभन्दा अगाडि चाहिँ म वार्ड सदस्य भएँ भनेदेखि चाहिँ मैले यो यो काम गर्न सक्छु र म नै त्यहाँ वार्ड सदस्यका लागि उपयुक्त हुन्छु भन्ने गरेको तपाईँले आफ्नो व्यक्तिगत रूपमा कुनै योजना त्यस्तो बनाउनु भएको थियो कि थिएन?
मैले खास व्यक्तिगत योजना चाहिँ खास बनाएको थिइनँ, किनभने भोलि पार्टीले मलाई अगाडि सार्छ भन्ने निश्चित ग्यारेन्टी पनि थिएन त्यति बेलाको अवस्थामा। जति बेला म पार्टीकै काम गरेर हिँड्थेँ, समाजमै घुलमिल हुँदा पनि एउटा समाजसेवा गर्दा पनि पार्टीगतको जिम्मेवारी मात्रै काम गरिन्थ्यो भने अब त्यही मेरो काम गरेको गराई अथवा मेरो केही बुझेर नै पार्टीले अगाडि सार्यो भन्ने मेरो आफ्नो ठम्याइ हो।
ए, अब तपाईँ वार्ड सदस्य भएर पहिलोचोटि निर्वाचित भइसकेपछि र पदभार ग्रहण गर्दै गर्दाखेरि चाहिँ त्यति बेला कस्तो अनुभूति भएको थियो?
मलाई त एकदमै गौरव लाग्यो, किनभने म एउटा यो के अरे माइग्रेसन भएर इलामबाट झरेको मान्छे, एउटा पार्टीले मलाई एउटा जिम्मेवार ठाउँमा पुर्याउन सहयोग गर्यो, त्यसमा जनताको मन जित्न सफल भएर नै म के अरे त्यस 79को चुनावमा निर्वाचित भएँ जस्तो मलाई अनुभव मेरो आफ्नो ठम्याइ हो।
अब त्यति बेला चाहिँ ममा अर्को एउटा जिम्मेवारी बढ्यो, वडा सदस्य वा निर्वाचित जनप्रतिनिधि भइसकेपछि जनताका आशा र अपेक्षाहरू ममा चाहिँ अझ बढ्न सक्ने भए भन्ने गरेको अनुभूति चाहिँ भएन?
त्यो त एकदमै हुने कुरै भइहाल्यो, किनभने म सङ्घ संस्थामा पनि जिम्मेवार पदमै रहेर काम गरिरहेको, जस्तै सहकारी संस्थामा पनि काम गरिरहेको विगत 5-7 वर्षदेखि अगाडि, र एउटा बन्धुको पनि जिम्मेवार पदमा बसेर म काम गरिरहेको, र त्यसमा फेरि अर्को हामीलाई वार्डले पनि जिम्मेवारी थप दिइसकेपछि त गर्न सक्छु अथवा मेरो आफ्नो कार्यभार चाहिँ अध्यक्ष मार्फत मलाई तोकिएका हरेक कामहरू म सहजतापूर्वक म गर्न सक्छु भन्ने मेरो आफ्नो त्यो बेलाको एउटा जिम्मेवार मलाई अरू पनि थप भयो र मैले गर्न सक्छु भन्ने हिम्मतका साथ अगाडि बढियो त्यति बेला।
अब तपाईँले सोचेको वार्ड समिति वा वार्ड कार्यालयको गतिविधि र यहाँ छिरिसकेपछिको गतिविधिमा चाहिँ के अन्तर पाउनुभयो?
सुरुमा त कस्तो हुँदो रहेछ भने अलिकति अन्यलता नै हुँदो रहेछ, नयाँ ठाउँमा नयाँ उसमा जिम्मेवारी थप पाइरहँदाखेरि त्यति बेलाको अवस्थामा अलिकति अन्यलता नै हुँदो रहेछ। तर पनि कर्मचारी पनि सबै जस्तो चिनेकै र अब हाम्रो समिति पनि अब घुलमिल भएका नै थियौँ र त्यसमा त्यस्तो खासै अप्ठ्यारो स्थिति आएन। मेलमिलापमा पहिलोचोटि अब मलाई जिम्मेवारी पठाउन लाग्दाखेरि म त्यति बेला त्यसमा पनि अन्यलै थिएँ र पछि फेरि एडभान्स तालिम लिएर मलाई संयोजकको रूपमा पठाउनु भयो र अहिले म त्यसको पनि जिम्मेवारी वहन गर्दै अध्यक्षलाई सहयोग गर्ने खालको कामहरू म गर्दैछु भनौँ न।
यो वार्डमा चाहिँ योजना कसरी बन्दा रहेछन् प्रकाशजी?
योजना बनाउँदाखेरि वास्तवमा हामीले हरेक टोलसँग उहाँहरूको एउटा खाका माग्ने गर्छौँ। त्यो खाका अनुसार फेरि हामीले वडा समितिमा छलफल गरेर राजनीतिक दलहरूसँग पनि सरसल्लाह लिएर कुन उपयुक्त हो, कुन हामीलाई बढी आवश्यकता छ त्यही अनुसारले नै त्यसलाई पहिलो प्राथमिकता राखेर हामी योजना तर्जुमा गर्छौँ। विगतदेखि नै हामीले त्यसरी नै गर्ने गऱ्यौँ।
त्यो चाहिँ अब टोल भेलाबाट आएको, त्यहाँबाट छनौट भएका योजनाहरू तपाईँहरूको रातो किताबमा पर्दैनन्। कतिपय ठाउँमा टोल विकासहरूले राखेका योजना र प्रस्तावहरूलाई अलिकति बेवास्ता गरेको जस्तो पनि देखिन्छ। हुन त स्रोत साधनको नपुग भएर हो अथवा कहीँ कतै यो राजनीतिक पूर्वाग्रहले पनि योजना बन्छन्।
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने नि, यो एउटा नगरले हामीलाई सिलिङ तोकिदिएको हुन्छ, त्यो सिलिङभन्दा बाहिर जान नसकिने। हरेक उसमा हामीलाई यो 20% देखि लिएर 10%, 5% सबै मिलाएर नै त्यो सिलिङ बजेटको हामीलाई दिएको हुन्छ। त्यो खाका अनुसारले नै हामीले योजना तर्जुमा गर्दाखेरि पहिलो प्राथमिकतालाई टोल विकासको माग अनुसार कुनलाई राख्न सकिन्छ र आवश्यकताका आधारमा, जस्तै हामीले भनौँ न के अरे कच्ची ढल्कै पनि त्यो बस्तीमा चाहिँ अत्यधिक डुबान हुने अनि बाटोको निकास नहुने हो, यस्तोलाई चाहिँ पहिलो प्राथमिकता राखेर, अब हुन त टोल विकास हामीसँग दर्ता भएका 55-56 वटा छन्, त्यसमा पनि हामीले सबै टोलको मागलाई हामीले सम्बोधन गर्न सक्ने स्थिति रहँदैन। किनभने पहिला पनि अघिल्लो 79-80 को बजेटमा पनि तपाईँको 1 करोड 47 लाखको बजेट विनियोजन भए पश्चात पछि फेरि 20% कटौती गरेर मात्रै हामीले 1 करोड 16 लाखको मात्रै बजेट बनाउँदाखेरि कतिपय ठाउँमा नपर्न पनि सक्छन्, तर हामीले फेरि त्यसलाई थप वाडाका टोल विकाससँग साझेदारी गरेर टोल विकासका मागलाई हामीले फेरि छलफल गरेर पहिलो प्राथमिकता चाहिँ कुन बाटोलाई, कुन सडकलाई, कुन नालालाई लगाउने भन्ने खालको एउटा छलफल पछाडि मात्रै हामीले बजेट विनियोजन र नगरमा जाने योजनाहरू पनि आवश्यकताका आधारमा नै हामीले अगाडि सार्ने गरेका छौँ।
ओके, अब तपाईँ वडा मेलमिलाप केन्द्रको संयोजक भइसक्दाखेरि चाहिँ यो मेलमिलापको बारेमा बताइदिनु त, कस्ता कस्ता मुद्दा मामिला यो मेलमिलाप केन्द्रमा आउँदा रहेछन्, तपाईँले के के निरूपण गर्नुभयो तपाईँको तहबाट?
हाम्रो यो मेलमिलापकोमा चाहिँ कस्तो हुन्छ भने अलिकति फरक ढङ्गको छ। यसमा तपाईँको हामीलाई जुन एडभान्स तालिम लिँदा अथवा मेलमिलाप सम्बन्धी नीति नियम बनाउँदा हिजो कसरी बन्यो के बन्यो त्यो आफ्नो ठाउँमा छ। तर कतिपय चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ हामीले फौजदारी मुद्दा बाहेक अरू हेर्ने हाम्रो नीति नियममा छ। हामीले पाउने भनेको जस्तै अब धेरै जस्तो चाहिँ हाम्रो वार्डमा आउने गरेको चाहिँ सात सिमाना के अरे जग्गा किचोला नै आउने गर्छन्। अनि आउन त अरू पनि आउँछन्, सामान्य घरासी विवादहरू पनि आउँछन्, तर हामीले सक्नेसम्म जस्तै साधारण भनाभन के अरे साधारण भनौँ न हातालाल यस्तो, तर के अरे घटना नघटेको, चोटपटक नलागेको हो यस्तो चाहिँ हामीहरू मिलाउने गर्छौँ। अर्को कुरा हामीले सम्बन्ध विच्छेदको कुरा पनि कस्तो हुन्छ भने सम्बन्ध विच्छेदको पनि आउन चाहिँ आउँछन्, तर त्यसलाई हामीले कतिपय कुराहरू चाहिँ सम्झाउँदा बुझाउँदा हुन्छ भने त्यही अनुसारले नै त्यसलाई के अरे विवाद समाधान गरौँ भन्ने हिसाबले हाम्रो मेलमिलापको नीति नियम अनुसार नै अगाडि बढ्छौँ। तर कतिपय चाहिँ अब हामीले तपाईँहरू सम्बन्ध विच्छेद गर्नका लागि चाहिँ यो तपाईँहरूको निकाय होइन, तपाईँहरू आफ्नो के अरे जुन मुद्दा छ त्यो मुद्दालाई कुन ठाउँमा जाँदाखेरि आफूले न्याय पाइन्छ भन्ने कुराहरू तपाईँहरूले नि बुझ्नुपर्छ। र पुराना पुराना कतिपय मुद्दाहरू चाहिँ विवादहरू चाहिँ अदालतमा धाइरहेका, तर पछि गएर साधारण त्यो एउटा मनमुटावको कारणले बढ्दै जाने विवादहरूलाई हामीले फेरि पुनः छलफल गराएर त्यस्ता पनि हामीले समाधान गरेको हामीसँग अभ्यास छ।
जस्तै एउटा उदाहरण सुनाइदिनु त।
एउटा उदाहरण जस्तै मुद्दा मामला चलिरहेको वर्षौँसम्म त्यसमा पनि त्यो अदालतमा पनि एउटा मेलमिलाप भन्ने केन्द्र रहन्छ र छ पनि। त्यसमा पहिला तपाईँहरू वार्डमै गएर मेलमिलाप गरेर आउनुहोस् भनेर जिल्ला अधिकृतहरूले न्यायाधीशहरूले पनि भनेको कुरालाई उहाँहरू पनि आत्मसात गर्दै फेरि पुनः वार्डमा आएर छलफल गराएर अनि त्यो समाधान भइसक्यो कि यसको रेकर्ड लगेर उहाँ फेरि ती मुद्दाहरू चाहिँ समाधान भएका एक दुईवटा घटनाहरू छन्।